हेलो साथीहरू, आज चाहिँ यहाँ आलु, मरमसलाहरू, प्याज, धनियाँ सबै काटेर रेडी गरेको छु। किन भन्दा आज चाहिँ म आलुको चप बनाउन लागिरहेको छु। आलुलाई मिक्स गरेर पनि मैले आलु चपको सेप दिइसकेको छु, अलिक भए पनि छिटो होस् भनेर। अब भने चाहिँ बसाएँ कराई, त्यसपछि त्यसमा हालेँ तेल। अब यसलाई चाहिँ मजाले गरम गर्नुपर्ने हुन्छ। र अब चाहिँ मेरो तेल गरम भइसकेको छ अनि यसमा हाल्दैछु म चप। सो हेर्दै गर्नुहोला साथीहरू, र तपाईँहरूले पनि कसरी बनाउनुहुन्छ भनेर कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। सो अहिले भने चाहिँ मेरो चप पाकेर रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अब एकदम राम्रो त बनाउनु आउँदैन, तर पनि घरको लागि चाहिँ यतिको भए हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। मलाई चाहिँ कलर पनि एकदम मन पर्यो र चपको सेप पनि ठिक्कको जस्तो लाग्यो, किनकि मलाई एकदम सानो मन पर्दैन र एकदम ठुलो पनि मन पर्दैन। सो फाइनली यसलाई चाहिँ मैले चियासँग सर्भ गरेको छु। यसलाई चाहिँ टी टाइममा लिन सक्नुहुन्छ हजुरहरूले। So thank you for watching, bye bye.